यो नेपाली कांग्रेसको झन्डा लिएर काँधमा लिएर हर्क साम्पाङको पाइला छुँदैछु म। यो बीपी कोइरालाले छुँदैछ तपाईँको पाउ, भीमचन्द्र गुरुङ मात्र होइन। यो झन्डा भीमचन्द्र गुरुङ मात्र होइन, यो पार्टी सङ्गठनमा लागेर हेर्नु त नेपाली कांग्रेसको झन्डा हो यो। आज म यो झन्डा लिएर भन्न बाध्यता भएको छु। यही पार्टी सङ्गठनमा लागेर म रोडमा पनि आएको छु। मेरो नाम भीमचन्द्र गुरुङ हो। सबै साथीहरूले मलाई भीमचन्द्र गुरुङलाई फलो गरेर मेरो ब्याक फोर्स हेर्न सक्नुहुन्छ तपाईँहरू। किन भन्दाखेरि म आज नवलपुरदेखि यत्रो हावा चिसो पानीमा तपाईँ पछि पछि दौडेर आउनु कारण त एउटा उद्देश्य नि। भीमचन्द्र गुरुलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ, हर्क साम्पाङलाई भीमचन्द्र गुरुङ जस्तो मान्छे चाहिएको छ, हो कि होइन?
चाहिएको छ। हात मिलाउँ ल।
त्यस कारणले गर्दा तपाईँलाई म के भन्छु भने यो भेट भोलिको नेपालको इतिहासमा लेखिने तरिकाले काम गर्नुपर्छ।
ठिक छ, हुन्छ, यसो गरौँ कि त्यो हाम्रो
तपाईँको लागि हामी सदा रहिरहन्छ। मैले के सोचेको थिएँ भने यो झन्डा कहाँ भेटाए थाहा छ तपाईँलाई? यो झन्डाको कहानी छ। मैले उहाँहरूसँग भन्दै थिएँ, यदि हर्क साम्पाङलाई भेटेँ भने मेरो झन्डालाई घाँटीमा राखेर म उहाँलाई पाउ छुन्छु, तर झन्डा छैन साथमा। हामी खोज्दै आयौँ, नेपाली कांग्रेस कहाँ हुनुहुन्छ? भरत घिमिरे बाटोमा तपाईँसँग झन्डा छ हजुर? छ भाइ भनेर झन्डा निकालेर दिनुभयो झन्डा। तपाईँसँग आउँदा आउँदै तपाईँको बाटोमा र्यालीमा ठ्याक्कै भेटेँ फेरि मैले। यो संजोग पनि हुनसक्छ होइन? यो समाजको लागि, यो पार्टी सङ्गठनभित्र लागेर मैले जुन सङ्घर्ष गर्थेँ, आज जहाँसम्म लाग्छ यो प्रतिफल मैले आज पाएको जस्तो लाग्छ क्या। यो हर्क साम्पाङलाई भीमचन्द्र गुरुङ जस्तो मान्छे चाहिएको छ र भीमचन्द्र गुरुङ मान्छेलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ। यो मैले साथ खोजेको। भोलि गण्डकी प्रदेशको नवलपुर क्षेत्र एकमा सुकुम्बासीको लागि हामीले जुन अधिकार लिएर हक दिएर मैले लड्दैछु, मलाई उहाँ नारायण सरहरूले साथ दिनुपर्छ, किन सरहरूले मलाई साथ दिनुभएको छ। भोलि त्यो कार्यक्रम हामी गर्दैछौँ, त्यहाँ हर्क साम्पाङ उपस्थित हुनुपर्छ।
हुन्छ,
हर्क साम्पाङको उपस्थित हुनुपर्छ। हाम्रो सुकुम्बासीको लागि साथ सपोर्ट तपाईँले दिनुपर्छ।
यसो गरौँ, यो हुन्छ, अहिले उ गरौँ होइन।
त्यसको लागि मैले विनम्र हात सपोर्ट गरेँ। म मेरो भन्छु, मेरो झन्डा लिएर तपाईँलाई पाउ छोछ। भीमचन्द्र गुरुले छोएको होइन, बीपी कोइरालाले तपाईँको पाउ छुँदैछ। सम्झिनुहोस्, बीपी कोइरालाले तपाईँको पाउ छुँदैछ।
धेरै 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 कुरा। हुन्छ।